यसलाई चाहिँ हामीले सामान्य एउटा परिघटना मात्रै हो भनेर विश्लेषण गर्नु हुँदैन। यो एउटा ठुलो एउटा विद्रोह हो। यो विद्रोहबाट जुन अहिले परिस्थिति बनिराखेको छ, यो परिस्थितिमा संविधानको धारामा या संविधानभित्र मात्रै टेकेर हामीले समाधान खोज्ने भन्यौँ भनेदेखि झन् त्यो पश्चगामी बाटो हुन्छ। जेनजी विद्रोहमा त्यत्रो 70, 72, 73 जनाको जुन रगत बग्यो त्यसलाई मिनिमाइज गर्ने, यो केही पनि होइन। यो विदेशीहरूको उक्साटमा भएको जे भयो ठिक भयो, अझ बढी मर्नु पर्थ्यो, कम भयो भन्ने एउटा चस्मा छ, एउटा आँखा छ। भने यो दुईटा प्रवृत्तिको बिचमा, यो दुईटा दृष्टिकोणको बिचमा स्वाभाविक रूपमा तपाईँको सङ्घर्ष त हुन्छ नि।
त्यसपछि जेनजीहरू कहाँ पुग्छन्, सुशीला सरकार के हुन्छ,
होइन, जेनजीहरू कहीँ पुग्दैनन्। जेनजीहरू नयाँ ढङ्गले उनीहरू पुनर्सङ्गठित हुन्छन्, फेरि सडकमा आउँछन्।
अर्को विद्रोह हुन्छ
त्यतिखेर जेनजी मात्रै हुँदैन क्या सडकमा। मैले यो एकदम गम्भीरतापूर्वक भनेको होइन, त्यतिखेर चाहिँ जेनजीहरू मात्रै हुँदैन। हाम्रा ती जेनजी भन्नेहरूको पनि के तर्क हो, हामी नजित्ने भए चुनावमा जान्नु के भने त्यो चाहिँ चुनाव नगरे भयो नि त, चुनाव गर्नु भएन नि। चुनाव भनेको त चुनाव हो नि त, जनताले जनमत व्यक्त गर्छ, त्यो जनमत उहाँहरूको पक्षमा हुन पनि सक्छ नहुन पनि सक्छ नि त। अहिले धम्काएको भरमा सरकार धम्किएको या डराएको भन्ने मलाई त्यस्तो त लाग्दैन, आफ्नो एउटा प्रक्रियामा होला। र यो चाहिँ सुशीला कार्कीको नेतृत्वको फागुन 21 मा जुन चुनाव गराउने सरकार छ, यो सरकारले केपी ओलीसँग बयान लिँदाखेरि चाहिँ सबै तथ्य प्रमाणहरू रहने, पछिको सरकारले बयान लिँदाखेरि चाहिँ नरहने भन्ने त हुँदैन नि। अहिले भ्याइएन, अर्थात् अहिले विविध कारणले हुन सकेन भने पनि यो त्यत्तिकै डिसमिस हुन्छ त। यो चाहे हाम्रो दलले जितौँ, हाम्रो दलले चाहिँ हारौँ, होइन, त्योसँग हामीलाई सरकारको विषय भएन। चुनाव हुनु पर्यो, किनकि चुनाव नभइकन यो देशको निकास निस्किँदैन के। संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बनाएर प्रियतावाद अहिले संसारमा जबरजस्त रूपमा एउटा चलेको हावा हो के। त्यो डोनाल्ड ट्रम्पदेखि लिएर मोदीदेखि लिएर ओलीदेखि लिएर रवि, यो सबै हेर्नुहोस् न अहिले तपाईँले, होइन, सबै हेर्नुहोस् न, यो कुनै व्यक्तिको यहाँ कुरा होइन क्या, हावै त्यस्तो चलेको छ त।
कुलमानसम्म।
अनि अहिले रविजीलाई पनि त्यो प्रियतावादको यति धेरै त्यो मात चाहिँ उहाँलाई पनि चढिराखेको छ नि, पुरै स्टन्ट गरेर नि सबै चिज हुन्छ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता गंगानारायण श्रेष्ठ। उहाँ बागमती प्रदेशको पूर्व मन्त्री समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले देशको सिनारियो के देखियो भने यो जेनजीहरूको आन्दोलनपछि मुलुकमा ठुलै परिवर्तन भयो, सुशीला कार्कीको नेतृत्वमा सरकार पनि बन्यो, यो जेनजीहरूले बनाएका हुन् र अहिले तिनै जेनजीहरूमध्ये केही समूह यो सरकारको विरुद्धमा सडक तताउन आइसकेको छ। यो पक्षलाई कसरी हेर्नुहुन्छ?
अनि वास्तवमा जेनजी कुनै विचार, कुनै सिद्धान्तबाट निर्देशित र सङ्गठित एउटा राजनीतिक दल होइन। जेनजी भनेको उमेर समूह हो। त्यो भएको हुनाले उनीहरू विभिन्न वैचारिक या राजनैतिक आफआफ्नो आइडियोलोजीमा आधारित रहेर उमेर समूहको आधारमा सङ्गठित रूपमा सडकमा आउन उनीहरू कोसिस गरिराखेका थिए, आए र अहिले यहाँसम्म आउँदाखेरि उनीहरूले त्यसैलाई निरन्तरता पनि दिन खोजिराखेको छ। मैले भन्न चाहेको कुरा कहाँनिर हो त भन्नुहोला भने, जब आइडियोलोजिकल रूपमा नै उनीहरू एक ठाउँमा अर्गनाइज छैन, उमेर समूह मात्रै हो उनीहरू भने आफआफ्नो आइडियोलोजिकल वे अनुसार उनीहरूले आफूलाई प्रस्तुत गर्ने नै भए। त्यस हिसाबले कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली मागेका छन्, कसैले पूर्ण समानुपातिक व्यवस्थापिका संसद मागेका छन्, कसैले त्यो हुनु हुँदैन अहिले जे छ यही ठिक छ भनेका छन् भने त्यो उनीहरूको आइडियोलोजिकल डिफ्रेन्सेसको कारणले गर्दाखेरि हुन गएको। र यो उनीहरूको बिचमा अब गन्थन मन्थन हुँदै जाँदाखेरि, विचार विमर्श हुँदै जाँदाखेरि मलाई लाग्छ त्यसले एउटा अर्गनाइज रूप पनि बिस्तारै फेरि लिँदै जाला।
अब जेनजीको आन्दोलनलाई जसले ड्राइभ गर्यो, जो जेनजीको अगुवाका रूपमा देखिएका छन् 8-10 जना पात्रहरू, तिनीहरू कति जिम्मेवार पाउनु?
दुःखका साथ भन्नुपर्छ, अहिले जो एकदम फ्रन्टमा छ नि जेनजीको आन्दोलनको स्वामित्व लिनको निम्ति जो फ्रन्टमा देखिएका छन् नि, उनको वास्तवमा उनलाई जेनजी भन्न पनि सुहाउँदैन होला। वैचारिक रूपमा उनी एउटा आइडियोलोजीबाट निर्देशित होलान्, उनलाई यो राज्यले पनि पत्यायो होला, अहिलेको सरकारले पनि पत्याएको होला, त्यो आफ्नो ठाउँमा छ। तर उनी स्वयंमा चाहिँ जेनजी होइनन्, जसको कारणले गर्दाखेरि उनका अभिव्यक्तिहरू जेनजीहरूले नै अस्वीकार गरिराखेको छ क्या, उनका एक्टिभिटिजहरू जेनजीहरूले नै अस्वीकार गरिराखेको छ। वास्तवमा यो हुनु हुँदैन थियो र चाहिँ सरकारले अहिले जसलाई जुन ढङ्गबाट जेनजी या जेनजीको नेता भनेर अगाडि सारिराखेको छ, त्यसो नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अति सुदन गुरुङ एउटा रहस्यात्मक पात्र, उनीसँग चाहिँ प्रधानमन्त्रीले जबरजस्त आफ्नो चाहिँ एउटा निकट सम्बन्ध देखाउनु कतिको गम्भीर कुरा हो।
मेरो ठाउँबाट व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो गम्भीर कुरा हो। उहाँले जुन शब्द प्रयोग गर्नुभयो नि सुदन गुरुङलाई, मेरो जेठो छोरो धाप मार्ने काम गर्नुभयो नि, मैले भन्दै आएको छु कि के जेनजी आन्दोलनमा लागेका अरू चाहिँ कुन छोरा हुन्छ, माइलो, काइलो, साइलो, ठाइलो कुन छोरा हुन्छ? प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार कुर्सीमा बसेको व्यक्तिले त्यसरी एउटा व्यक्तिलाई औपचारिक रूपमा के सार्वजनिक मञ्चमा बसेको बेलामा उहाँले भन्नु हुँदैन थियो।
फेरि ती सुदनले के काम गरिरहेका छन् भने देशभरका मेयरलाई, सिडिओलाई फोन गरेर धम्काउने, तर्साउने, कोही मान्छे पक्राउ पऱ्यो भने किन पक्राउ परिस् भन्ने, गृहमन्त्रीलाई पनि तर्साउने। अब यस्तो काम गर्न उनलाई छुट हुन्छ?
छुट हुँदैन, त्यो छुट हुनै हुँदैन। त्यो हाम्रो एउटा कानुनी प्रक्रियाभन्दा बाहिरको कुरा हो। देशमा त संविधान छ नि त, त्यो संविधानमा आधारित नियम कानुनहरू छन्। त्यो नियम कानुनले देशमा शासन सत्ता सञ्चालन भइराखेको छ। उनी कुन हैसियतमा गर्छन् क्या? मैले पनि बेला बेलामा सार्वजनिक विभिन्न मिडियाहरूमा देख्छु, उनले बोलेका कुराहरू, उनले गरेका हरकतहरू वास्तवमा त्यो सही या पाच्य या चाहिँ त्यो संवैधानिक होइन, त्यो कानुनसङ्गत छैन, त्यस्तो गरेर पाइँदैन। त्योभन्दा चाहिँ हरेक नागरिकहरूलाई धम्काउँदै हिँड्ने त्यो छुट हुनु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो ठिक भइराखेको छैन।
अब त्यस्तै अन्य जेनजीहरू छन्, जस्तो मिराज ढुङ्गानाको एउटा समूह सडकमा आइसक्यो, उनीहरूले सरकार ढाल्ने प्रयत्न गरिरहेका छन्, यो सरकारले राजीनामा दिनुपर्छ र सर्वपक्षीय सरकार गठन हुनुपर्छ भनिरहेका छन्। यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब यसमा चाहिँ मेरो विचार के छ भन्नु होला भने, र मेरो पार्टीको पनि कुरा हो कि फागुन 21 गते निर्वाचन घोषणा भइसक्यो। घोषित मितिमा नै निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो आफ्नो व्यक्तिगत धारणा पनि छ। र अहिले सर्वपक्षीय सरकार त्यतातिर जाने हो भनेदेखि त त्यो कोर्सै अलगतिर गइहाल्छ कि फेरि नयाँ सरकार बनाउनु पर्यो, यो भइराखेको सरकारलाई विस्थापित गर्नु पर्यो, अनि त्यो धमिलो पानीमा माछा मार्नेहरू कैयौँ फेरि तयार भएर बसेका होलान्। त्यसले चुनावको ग्यारेन्टी गर्दैन कि। अहिलेको समस्याको समाधान भनेको चुनाव मात्रै हो। यो संसद पुनर्स्थापना गर्ने, फेरि सर्वपक्षीय सरकार बनाउने, यतातिर जानु हुँदैन। अब कतिपयले त के पनि भन्छन् भन्दाखेरि यो कुन संविधानको धारामा टेकेर बनेको सरकार हो, त्यसकारणले गर्दाखेरि अहिले संसद पुनर्स्थापना गर्नु पर्यो।
हो।
संसद पुनर्स्थापना गरिसकेपछि पुनर्स्थापित संसदले संविधान संशोधन गर्नु पर्यो। संशोधित संविधानको आधारमा अनि सर्वपक्षीय सरकार, सर्वदलीय सरकार के के बनाएर अनि चुनावमा जानु पर्यो भनेर भन्छ। त्यो पनि एउटा लजिकको लागि लजिक हो। हामीले देख्छौँ कि ठुल्ठुला जनआन्दोलनहरू, जनयुद्धहरूबाट जुन परिवर्तनहरू भएका छन् नि, ती परिवर्तनहरू के संविधानको धाराभित्र बसेर भएका हुन्? त्यतिखेर जुन बेला तपाईँको 2063 सालपछि अन्तरिम व्यवस्थापिका बन्यो, त्यो अन्तरिम व्यवस्थापिका बन्दै गर्दाखेरि संविधानको कुन धारामा टेकेर चाहिँ बन्यो चाहिँ? माओवादीहरू त जनयुद्धमा थियो। त्यो बेलाको व्यवस्थापिका संसदको एकजना सदस्य माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने म पनि हुँ। म कुनै निर्वाचित त थिइनँ, तर मेरो पार्टीले मलाई त्यहाँ पठायो, सांसदको रूपमा म त्यहाँ गएँ। गिरिजाप्रसाद कोइराला र प्रचण्ड त्यो बेलाको खास गरिकन सत्ता पक्ष र विद्रोही पक्ष दुईटाको बीचमा जुन एउटा विस्तृत शान्ति सम्झौता भयो, त्यो विस्तृत शान्ति सम्झौता अन्तर्गत हामीहरू गएका थियौँ नि त। संविधानको धारा मात्रै लेखिएको थिएन। र यो जेनजीहरूको अहिले जुन कुरा छ यो पनि सामान्य घटना होइन कि यो। यसलाई चाहिँ हामीले सामान्य एउटा परिघटना मात्रै हो भनेर विश्लेषण गर्नु हुँदैन। यो एउटा ठुलो एउटा विद्रोह हो। यो विद्रोहबाट जुन अहिले परिस्थिति बनिराखेको छ, यो परिस्थितिमा संविधानको धारा या संविधानभित्र मात्रै टेकेर हामीले समाधान खोज्ने भन्यौँ भनेदेखि झन् त्यो पश्चगामी बाटो हुन्छ र अगाडि बढिसकेको अवस्था छ। सरकार गठन भइसक्यो, फागुन 21 गते निर्वाचनको मिति तोकिसकियो। सुशीला कार्कीको नेतृत्वमा सबैले हिजो मानेकै हो यो सरकार, मानेर अगाडि बढिसकियो। अब त निर्वाचन सम्पन्न गर्नेतिर पो जानु पर्यो।
त्यही त यो जेनजीको आन्दोलन खेर जान्छ कि भन्ने हो। संसद पुनर्स्थापनातर्फ संसदकै दुई ठुला दल लागिसके। एमाले पहिले लागेको थियो र उसले काङ्ग्रेसलाई घिसारेर लगिरहेको छ र काङ्ग्रेसका अन्य सांसदहरूले पनि हस्ताक्षर गरेर अब अर्को रिट हाल्दैछन्। एउटाको त कारण देखाउ आदेश जारी भइसकेको छ सर्वोच्चबाट। अब तपाईँले भर्खरै व्याख्या गरे जस्तो संसद पुनर्स्थापना हुने, सर्वपक्षीय सरकार बन्ने, फेरि त्यो बाटोमा गयो भने त यो जेनजी आन्दोलनले उब्जाएका जे प्रश्नहरू छन्, जे उहाँहरूको चाहना हो, त्यो त सम्बोधन हुने स्थिति देखिँदैन। यसकारण कतै जेनजी आन्दोलनले ल्याएका परिवर्तनहरू खेर जाने अवस्थामा पुगेका हुन् कि?
होइन, एउटा कुरा तपाईँ हामी सबैले एकदम नाङ्गो आँखाले के देखिराखेका छौँ भने यो जेनजी आन्दोलनलाई के हेर्ने दुईटा खालका यहाँ चस्माहरू छन्, आँखाहरू छन्। एउटा यसलाई विद्रोहको रूपमा हेर्छन्। अहिले भइराखेका मूलधारका पार्टीहरू या संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू, त्यसका नेताहरू, उनीहरूले जुन ढङ्गको शासन शैली अवलम्बन गरे त्यसको असरको रूपमा जसरी नेपाली समाजमा विभिन्न तह तब्कामा, चाहे त्यो आर्थिक क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्रमा, चाहे त्यो सांस्कृतिक क्षेत्रमा या राजनैतिक क्षेत्रमा, कुनै पनि क्षेत्रमा भनेर भन्नुहोस्, जो नकारात्मक ढङ्गले पर्यो त्यसको विरुद्धमा त्यो विद्रोह थियो र त्यसलाई विद्रोहको रूपमै हेर्ने र सच्चिने, सच्याउने एउटा अवसरको रूपमा यो जेनजी आन्दोलनलाई, जेनजी विद्रोहलाई स्वीकार गर्ने राजनैतिक पार्टीहरू, नेताहरू एकातिर छ। एउटा चस्मा त्यो छ। अर्को, यो जेनजी विद्रोह भनेको कुनै वैदेशिक शक्तिको निर्देशनमा, उक्साहटमा भएको हो। त्यसले गर्दाखेरि यसलाई ध्वंसात्मक एउटा आन्दोलनको रूपमा हेर्नुपर्छ र जेनजी आन्दोलनलाई अस्वीकार गर्नुपर्छ भनेर जेनजी आन्दोलन, जेनजी विद्रोहमा त्यत्रो 70, 72, 73 जनाको जुन रगत बग्यो त्यसलाई मिनिमाइज गर्ने, यो केही पनि होइन। यो विदेशीहरूको उक्साहटमा भएको जे भयो ठिक भयो, अझ बढी मर्नु पर्थ्यो, कम भयो भन्ने एउटा चस्मा छ, एउटा आँखा छ। भने यो दुईटा प्रवृत्तिको बिचमा, यो दुईटा दृष्टिकोणको बिचमा स्वाभाविक रूपमा तपाईँको सङ्घर्ष त हुन्छ नि। म र मेरो पार्टी, मैले अघि भनेको जुन पहिलो अर्थात् जेनजीहरूले जुन विद्रोह गरे त्यो विद्रोह वास्तवमा सही थियो र त्यसलाई हामीले सही ढङ्गले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। त्यो भनेको राजनीतिक दलहरू सच्चिने, आफूलाई सच्याउने र समग्र देशलाई नै हामीले रूपान्तरणतिर लैजाने, त्यो बाटो नै सही बाटो हो,
तर यसमा जो एमाले लिएको फरक धार छ नि, उसले काङ्ग्रेसलाई पनि घिसार्दैछ नि पुनर्स्थापनाको कुरो, त्यो सहज बाटो हो कि त्यो चाहिँ पश्चगामी हो?
त्यो पश्चगामी हो। मलाई त त्यस्तो लागेको थिएन वास्तवमा पहिला भन्दाखेरि। नेकपा एमाले त सुरुको दिनदेखि नै संसद पुनर्स्थापनाको कुरा गर्दै आएको हो। केपी ओली डाई हार्ड त्यसको पक्षमा उहाँले कन्टिन्यू आफ्ना विचारहरू राखि नै राख्नु भएको थियो। तर पछिल्लो चरणमा आउँदाखेरि जब केपी ओली र शेरबहादुर देउवाको बीचमा भेटघाट भयो, त्यो एउटा काकताली मात्रै परेको पनि हुनसक्छ, संयोग मात्रै पनि हुनसक्छ, खैर जे होस्। त्यसपछि नेपाली कङ्ग्रेस पनि फेरि संसद पुनर्स्थापना भन्दै अगाडि बढिराखेको छ। अघि नै यहाँले भनिहाल्नुभयो कि सांसदहरू नै अहिले संसद पुनर्स्थापनाको पक्षमा नेपाली कङ्ग्रेसका सांसदहरू हस्ताक्षर गर्दै हिँडेको, अब केहीजना मात्रै बाँकी रहेको भन्ने खालका कुराहरू पनि सडकमा आइराखेको छ। यो चाहिँ दुर्भाग्य हो के, यस्तो हुनु हुँदैन थियो। यो त पश्चगामी बाटै हो नि,
यदि संसद पुनर्स्थापना भइदियो भने त फेरि मुलुकले अर्कै कोर्स लिन्छ,
लिन्छ, त्यो त स्वाभाविक हो। हेर्नुहोस्,
त्यसपछि जेनजीहरू कहाँ पुग्छन्, सुशीला सरकार के हुन्छ,
होइन, जेनजीहरू कहीँ पुग्दैनन्। जेनजीहरू नयाँ ढङ्गले उनीहरू पुनर्सङ्गठित हुन्छन्, फेरि सडकमा आउँछन्।
अर्को विद्रोह हुन्छ।
त्यतिखेर जेनजी मात्रै हुँदैन क्या सडकमा। मैले यो एकदम गम्भीरतापूर्वक भनेको होइन, त्यतिखेर चाहिँ जेनजीहरू मात्रै हुँदैन, त्यतिखेर हामी पनि हुन्छौँ, अरू पनि हुन्छन्। अर्थात् यो देशलाई अग्रगमनतिर लैजानुपर्छ भन्ने सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्ति व्यक्तित्वहरू सबै हुन्छन्, जेनजी मात्रै हुँदैन त्यतिखेर।
संसद पुनर्स्थापना भयो भने तपाईँको पार्टी नेकपा पनि सडकमा आउँछ?
अनि संसद पुनर्स्थापना हुने, जबरजस्ती जनमतको विरुद्धमा जाने, जबरजस्ती जेनजी आन्दोलनको
त्यो त सर्वोच्चको फैसला हुन्छ नि, सर्वोच्चको फैसला हुन्छ नि त्यो त।
होइन,
पुनर्स्थापना सर्वोच्चले गर्छ, तपाईँहरू सडकमा जानुभयो भने त सर्वोच्चको विरोधमा गएको अर्थ लाग्छ।
सर्वोच्चले मलाई के लाग्छ भनेदेखि सर्वोच्चले अहिले त्यस्तो खालको जनभावना विपरीतको फैसला गर्ला जस्तो मलाई लाग्दैन। यदि गरेको खण्डमा मलाई लाग्छ कि त्यो दुर्घटना हुन्छ कि त्यो दुर्भाग्य हुन्छ, त्यस्तो सर्वोच्चले गर्छ जस्तो मलाई लाग्दैन।
यहाँ अहिले भने जस्तो पुनर्स्थापना गर्ने अनि सर्वपक्षीय सरकार बनाउने, त्यसले संविधान संशोधन गर्ने अनि चुनाव गर्ने भन्ने जो रोडम्याप दिइएको छ त्यो हुनेवाला छैन।
अनि त्यो त पश्चगामी बाटो हो। त्यो त कुन बेला गर्न सकिन्थ्यो भन्नु होला भने जब भदौको 23 गते जेनजीहरूले सडकमा जुन प्रदर्शन गरे नि, जुन आन्दोलन विद्रोह गरे, 23 गते साँझ नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर उहाँले कल गर्नु पर्थ्यो कि देशको प्रधानमन्त्रीको हैसियतमा सर्वदलीय सर्वपक्षीय बनाउने हो भने पनि उहाँले चाहिँ अपिल गर्नु पर्थ्यो र आउनु सबैजना टेबलमा बसौँ, रातभरिमा निकास निकालौँ भनेर उहाँले राजीनामा दिएर त्यतिखेर नै पहल लिएको भएदेखि यो बाटो सहज हुन्थ्यो। 24 गतेको दुर्घटना अर्थात् 24 गतेको विध्वंस हुँदैन थियो, त्यत्रा धेरै मान्छेहरू मारिँदैन थिए। तर यो त सब भइसक्यो नि त, यो त अगाडि बढिसक्यो। अनि फेरि हामी 23 गतेमै फर्किन खोजेर के फेरि अर्को 24 गते निम्त्याउन खोज्या हो र?
अब यहाँ फागुन 21 गतिको निर्वाचनलाई सहज रूपमा गराउने त्यो नै उपयुक्त बाटो हो भन्ने यहाँको तर्क हो भने फागुन 21 गतिको निर्वाचन नहोस् भन्नको निम्ति जेनजीको एउटा समूह त आइसक्यो, दुर्गा प्रसाई दैनिक धम्की दिइरहनु भएको छ, सरकारले वार्ता गरिएको छ, आफ्ना र जेनजीका माग पुरा नहुने हो भने फागुन 21 गतिको निर्वाचन हुन दिँदैनौँ। अस्ति भर्खरै सुन्यौँ एमालेको महाधिवेशन सकिसकेपछि केपी शर्मा ओलीको भाषण, उहाँले त यो सरकारलाई मान्यता दिनुभएको छैन, यो सरकार ढालिदिन्छौँ, हामीलाई छोयो भने देश थप्पा पारिदिन्छौँ। सिनारियो यो छ। अर्कोतर्फ यो चुनौतीका बीचमा फागुन 21 गतिको निर्वाचन कसरी सम्भव होला?
होइन, उहाँहरूले कि यो देशमा लोकतन्त्र छैन अधिनायक तन्त्र छ भनेर चाहिँ भन्न सक्नु पर्यो। लोकतन्त्र छ भन्ने उहाँहरूको स्वीकारोक्ति हो भने यो देश साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको धारामा आधारित रहेर चलिराखेको छ भन्ने उहाँहरूको स्वीकारोक्ति हो भने अनि पहिल्यै मेरो दल म चुनाव जित्ने ग्यारेन्टी भए चुनावमा जाने, हार्ने भए पछाडि म जान्न, मेरो दल जाँदैन भनेर भन्न पाइन्छ? के तर्क हो कि त्यो? केपी ओलीजीको के तर्क हो त्यो? हाम्रा ती जेनजी भन्नेहरूको पनि के तर्क हो? हामी नजित्ने भए चुनावमा जान्नु के भने त्यो चाहिँ? चुनाव नगरे भयो नि त, चुनाव गर्नु भएन नि। चुनाव भनेको त चुनाव हो नि त, जनताले जनमत व्यक्त गर्छ, त्यो जनमत उहाँहरूको पक्षमा हुन पनि सक्छ नहुन पनि सक्छ नि त। हार्ने भए पछाडि चाहिँ मैदान छोडेर भाग्ने, जित्ने भए पछाडि चाहिँ अनि मैदानमा आउने, त्यसो भने त चुनावै गर्नु परेन।
ओलीजीलाई चाहिँ के को डर हो भने आफूलाई पक्राउ गर्छन् भन्ने हो। भदौ 23-24 गतेको घटनाको रूपमा उहाँलाई जाँच आयोगमा बयान गराउने, म जब बयान म दिन्न बरु मलाई गोली ठोकिदिउँ, उहाँले सार्वजनिक रूपमा भनिसक्नुभयो म गोली खान तयार छु तर बयान दिन्न। सरकारले जबरजस्ती पनि उहाँको बयान लिन खोज्ने, अब चुनाव घोषणा गरेको छ, उहाँलाई काठमाडौँभन्दा बाहिर जान अनुमति छैन, यी चिजहरू छन्। ओलीज्यूको आक्रोश त्यहाँ हो।
अनि मैले चाहिँ खासमा हिजो ओलीजीको इन्टरभ्यू पनि सुने, उहाँले गोली ठोके भयो नि त, आजीवन कारावासको निर्णय गरे भयो नि त भनेर बडो हल्का फुल्का ढङ्गले उहाँले टिप्पणी गर्दै हुनुहुन्थ्यो। एउटा प्रधानमन्त्री पटक पटक भइसकेको, यत्रो एउटा राजनीतिक पार्टीको अध्यक्ष, उहाँलाई यति पनि ज्ञान रहन्छ कि नेपालमा मृत्युदण्ड दिन पाइँदैन, गोली ठोक्न पाइँदैन। के भने होला कि उहाँले त्यो गोली ठोका भनेर के भने त्यो चाहिँ? एउटा त यस्तो खालको हल्का फुल्का एउटा बजारमा के खपत हुन्छ भन्ने कुरा बोलिदिएर त्यो स्तरको नेताले विषयवस्तु डाइभर्ट गर्नु हुँदैन क्या। उहाँ चाहिँ केपी ओली मात्रै हो, एउटा नागरिक मात्रै हो, उहाँ त एउटा पार्टीको अध्यक्ष हो,
पूर्व प्रधानमन्त्री
उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हो। पूर्व प्रधानमन्त्री भएको हिसाबले मात्रै होइन, उहाँ जुन बेलामा यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा घटना घट्यो।
हो।
त्यो घटनाको बारेमा प्रधानमन्त्रीसँग बयान लिन सक्दैन राज्यले, सरकारले बयान लिन सक्दैन। अनि म दिन्न बयान, एउटा नागरिकको हिसाबले उहाँले दिन्न भन्न पाउने अधिकार होला, तर उहाँ एउटा नागरिक हो, उहाँ त प्रधानमन्त्री हो। भदौको 23 गते, भदौको 24 गते या सुशीला कार्की प्रधानमन्त्री नियुक्त नहुनुभन्दा अगाडि त उहाँ हो नि त। केयरटेकर सरकार पनि त उहाँ प्रधानमन्त्री पनि त उहाँ हो नि, होइन र? त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ म दिँदै दिन्न बयान भनेर भन्नु यो कानुनी राज्यको उपहास हो।
अब उहाँले धम्काएर सरकार पनि धम्किएको छ कि डराएको छ सरकार। केपी ओलीले धम्काएर, महेश बस्नेतले धम्काएर सरकार डराएको छ। न त आजसम्म त बयान लिइसक्नुपर्ने थियो नि, खै त।
होइन, यो यस्तो होला, अहिले धम्काएको भरमा सरकार धम्किएको या डराएको भन्ने मलाई त्यस्तो त लाग्दैन, आफ्नो एउटा प्रक्रियामा होला। र यो चाहिँ सुशीला कार्कीको नेतृत्वको फागुन 21 मा जुन चुनाव गराउने सरकार छ, यो सरकारले केपी ओलीसँग बयान लिँदाखेरि चाहिँ सबै तथ्य प्रमाणहरू रहने, पछिको सरकारले बयान लिँदाखेरि चाहिँ नरहने भन्ने त हुँदैन नि। अहिले भ्याइएन, अर्थात् अहिले विविध कारणले हुन सकेन भने पनि यो त्यत्तिकै डिसमिस हुन्छ त। यो झन्डै तपाईँको 0.75 मान्छे जुन चाहिँ मारिएको छ, हजारौँ मान्छेहरू घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्, अरबौँ होइन खरबौँको क्षति भएको छ, भौतिक क्षति, त्यसको जवाब दिनु पर्दैन?
त्यसपछि त ओली नै सरकारमा आउने होला नि।
अनि आए पनि त दिनु पर्यो नि त,
उहाँ आफू सरकारमा आएपछि त कहाँको बयान दिनुहुन्छ? उहाँ अहिले केही नहुँदाखेरि त बयान दिन मानिरहनु भएको छैन।
होइन?
आफै सरकारमा, आफ्नो पार्टी सरकारमा आफू प्रधानमन्त्री भएपछि के को बयान दिने? त्यसपछि त आफ्ना विरोधी को हुन् सबैलाई छानी छानी सेद्ध्याउने हो।
अनि एउटा यो तपाईँले भन्नुभएको जस्तै यदि संसद पुनर्स्थापनाको कोर्समा गयो भने प्रधानमन्त्री बन्ने त कि त ओलीजी नै होला कि त देउबाजी होला, दुईटा मध्ये एउटा होला। उहाँहरूले जेनजी आन्दोलनको बेलामा जुन ढङ्गको घटना परिघटना भोग्नु भएको छ त्यो आज पनि उहाँहरूको दिमागमा एकदमै ताजै होला। र मान्छे फेरि एउटा यस्तो प्राणी पनि हो जसको मनोविज्ञानको अध्ययन गरेर तपाईँको साध्य छैन क्या। कुनै न कुनै ढङ्गबाट उहाँहरू बदला लिनेतिर अलिकति दिमागको एउटा कुनामा एउटा छेउमा मात्रै त्यो राखेर भोलि प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भनेदेखि यो देशमा गृहयुद्ध हुँदैन भनेर कसरी भन्न सकिन्छ? एउटा कुरा यो, संसद पुनर्स्थापना हुनु हुँदैन भनेर मैले भन्नुको पछाडिको एउटा कारण यो पनि हो चाहिँ। दोस्रो कुरा भनेको केपी ओली नै प्रधानमन्त्री भोलि फागुन 21 पछिको निर्वाचनमा आउनु होला, मलाई यस्तो लाग्दैन। तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कि 2007 सालमा जुन परिवर्तन भयो, 2015 सालमा पहिलो निर्वाचन भयो। त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले 2/3 ल्यायो कि मान्छेले त्यो अर्थात् त्यतिखेरका शासकहरूले त्यो चाहेको थिएन नि, तर नेपाली कङ्ग्रेसले 2/3 ल्यायो कि हैन। 46 सालको परिवर्तनपछि 48 सालको चुनाव हुँदै 51को उपचुनावसम्म जाँदाखेरि, मध्यावधि चुनावसम्म जाँदाखेरि एमाले जबरजस्त रूपमा एउटा ठुलो पार्टीको रूपमा उदाएको थियो। 2062-63को जनयुद्ध जनआन्दोलनपछि 64मा जुन चुनाव भयो नि, धेरैले माओवादीले 70 सिट पनि ल्याउँदैन भनेर भन्दै गर्दा माओवादी सबभन्दा ठुलो पार्टी भएको थियो। धेरै टाढाको कुरा किन गर्नु, अस्ति भर्खर 79को कुरा गर्दा रासोपाको ए केही पनि होइन, ए 3 महिना अगाडि गठन भएको पार्टीले के ल्याउँछ र भनेर भन्दै गर्दा त्यो पार्टीले कति सिट ल्यायो तपाईँ हामी सबैलाई थाहा छँदैछ। र अहिले जो जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनको पृष्ठभूमिमा जुन फागुन 21 गते चुनाव घोषणा भइराखेको छ नि, मैले हिजो ओलीजीको सुने, उहाँले बडो ठट्टा गरिराख्नु भएको थियो कि, एकदमै ठट्टा गरिराख्नु भएको थियो होइन।
हो,
अहिलेका यिनीहरू 10औं 11औं 12औं नम्बरतिर अब 1-2 सिट भनेर भनिराख्नु भएको थियो। मलाई त्यस्तो लाग्दैन। यसको अर्थ फेरि सबै एउटै दलले अहिले ल्याइहाल्छ बहुमत, मलाई त्यस्तो पनि लाग्दैन।
तपाईँले 7 सालदेखि यहाँसम्मको उदाहरण दिइरहँदा आउने निर्वाचनमा त्यस्तो चमत्कारिक परिणाम ल्याउने शक्ति को देख्नुहुन्छ त?
होइन, मैले भनिहालेँ एउटा कुनै दल विशेषले ल्याउँदैन क्या। मैले यो किन भनेको भन्दाखेरि हिजो ओलीजीको जुन इन्टरभ्यू थियो होइन, ल्याउने भनेको त हामी नै हो नि, एमाले नै हो, काङ्ग्रेस नै हो, होइन, हामी नै हो भन्ने थियो नि।
एमाले नै हो, पहिलो दल उहाँ हो, त्यही हो कुरा।
तर होइन, उहाँले एकदम स्पष्ट बुझे हुन्छ, होइन
ठिक छ, एमाले काङ्ग्रेसमा होला, हुन्छ चाहिँ को त?
एमाले अहिले जो एनजी करेन्टमा होइन, अहिले त भन्न सकिने कुरा भएन नि। मैले यति मात्रै भन्न सक्दछु कि जेनजी आन्दोलनको जुन मुद्दा छ त्यो मुद्दा बोकेर हिँड्ने पार्टीहरू नै अबको सबभन्दा ठुलो पार्टी हुन्छ।
अब स्वतः रूपमा एउटा त तपाईँले आफ्नो पार्टी नेकपालाई दाबी गर्नु स्वाभाविक छ, त्यसपछि तपाईँहरूलाई अलिकति चुनौती भनेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो, होइन, यिनीहरूसँग तपाईँहरूलाई अलिकति डर हो?
होइन, डर होइन, हामी त तपाईँको एकदम स्वच्छ ढङ्गको प्रतिस्पर्धा गर्न खोजिराखेका छौँ नि। हामीले त पटक पटक भनिराखेका छौँ कि फागुन 21 गते घोषित मितिमा शान्तिपूर्ण ढङ्गबाट स्वतन्त्र निष्पक्ष चुनाव हुनु पर्यो। चाहे हाम्रो दलले जितौँ, हाम्रो दलले चाहिँ हारौँ, होइन, त्योसँग हामीलाई सरकारको विषय भएन। चुनाव हुनु पर्यो, किनकि चुनाव नभइकन यो देशको निकास निस्किँदैन के। संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बनाएर यहाँबाट कुनै समाधान आउँदैन।
तर तपाईँहरूको आक्रोश अलिकति कुलमान घिसिङतर्फ देखिन्छ आजभोलि। अध्यक्ष प्रचण्डको मैले धेरै पटक सुने, तपाईँहरूले देशभर जो सभा गर्नुभयो प्रायः उहाँले कुनै ठाउँमा छुटाउनु भएको छैन घिसिङलाई व्यङ्ग्य गर्न।
होइन, त्यो त तात्कालिक अवस्थामा कुलमानजीले जुन ढङ्गको अलिक बिहेभ देखाउनु भयो नि त्यतातिर मात्रै हो, उहाँको दलप्रति होइन कि। आधिकारिक रूपमा त उहाँको दल होइन, कानुनी हिसाबले हो पनि भन्न मिल्दैन होइन। यति मात्रै हो कि जुन थालमा खायो त्यही थालमा चाहिँ अब चाहिँ छेद गर्ने भनेर जो भन्नुभयो नि हाम्रो संयोजक कमरेडले, त्यस्तो त गर्नु भएन नि त। फेरि उहाँको दलप्रतिको आक्रोश होइन कि,
तपाईँहरूको भनाइ चाहिँ के कुलमान घिसिङ चाहिँ जीवनभर ऋणी भएर बस्नु पर्थ्यो?
होइन, त्यस्तो पनि होइन। जे कुरा हो त्यो कुरा भनिदिनु पर्यो क्या, भनिदिनु पर्यो नि त। हिजो कुलमान घिसिङ यो देशको एकजना कर्मचारी हुनुहुन्थ्यो, अहिले सरकारको एउटा मन्त्री हुनुभएको छ। पर्दा पछाडि या अगाडि जे जे भए पनि उहाँको नाम जोडिएर एउटा राजनीतिक पार्टी पनि यो देशमा तपाईँको निर्वाचन आयोगमा दर्ता भएको छ होइन। उहाँले सिधा सिधी भनिदियो भयो नि त। हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि मैले विद्युत प्राधिकरणको एमडी बन्ने अवसर पाएँ होइन। हामीले टिममा काम गरेर नेपालमा 18 घन्टासम्मको लोड सेडिङ जो हुन्थ्यो त्यसलाई हटायौँ।
हाम्रो टिमले गरेको भनेर भन्दा हुँदैन।
जनताको बलमा आएको, जनताले आन्दोलन गरेर आएको भन्नुहुन्छ उहाँले।
हो, एउटा कर्मचारी त जनताले नियुक्ति त गर्दैन नि, त्यो कर्मचारी नियुक्ति गर्ने त प्रक्रिया छ। स्वाभाविक रूपमा त्यतिखेरको सरकारको प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो, ऊर्जा मन्त्री जनार्दनजी हुनुहुन्थ्यो, अनि उहाँले उहाँहरूको नाम लिन किन त्यत्रो आपत्ति भयो क्या उहाँलाई?
अब यस्तै गरी अब अहिले जेलबाट धरौटीमा निस्केका छन् रवि लामिछाने होइन, उनको अब टाइफाई पनि अलिक बढी नै देखिन्छ। उनको बारेमा के भन्नुहुन्छ? जुन प्रकारको अभिव्यक्ति उहाँ दिइरहनुहुन्छ, हामी हिसाब किताब गर्छौँ, एउटा प्रतिशोध के हाम्रो देशमा यो बदला र प्रतिशोधको राजनीतिबाट मान्छे वाक्क दिक्क भइसके। यो पाकिस्तानको राजनीति छ नि, उस्तै उस्तै किसिमको यहाँ छनक आउने देखिन्छ। रवि लामिछानेको पार्टीप्रति मान्छेको आशा पनि छ। यसो ब्याकग्राउन्ड हेर्दाखेरि र जमिनतिर जनतातिर हेर्दाखेरि उहाँको पार्टीको केही आकर्षण पनि देखिन्छ। तर जो रवि लामिछाने नेतृत्वको जो शैली छ, यो शैलीका बारेमा के टिप्पणी गर्नुहुन्छ?
होइन, रविजीको मात्रै कुरा होइन कि तपाईँले अहिले एकदम विश्व फेनोमेना अलिकति अध्ययन गर्नुहोस् न। त्यो गर्दाखेरि तपाईँ के देख्नुहुन्छ? पपुलिजम के प्रियतावाद अहिले संसारमा जबरजस्त रूपमा एउटा चलेको हावा हो के। त्यो डोनाल्ड ट्रम्पदेखि लिएर मोदीदेखि लिएर ओलीदेखि लिएर रवि, यो सबै हेर्नुहोस् न अहिले तपाईँले, होइन, सबै हेर्नुहोस् न।
कुलमानसम्म।
यो कुनै व्यक्तिको यहाँ कुरा होइन क्या, हावै त्यस्तो चलेको छ त। अनि अहिले रविजीलाई पनि त्यो प्रियतावादको यति धेरै त्यो मात चाहिँ उहाँलाई पनि चढिराखेको छ नि, पुरै स्टन्ट गरेर नि सबै चिज हुन्छ। अलिअलि 79मा भयो पनि होइन, तर यो हावा धेरै दिन बग्नेवाला त छैन नि त।
तर उनको पछाडिको एउटा दोष तपाईँहरूलाई पनि लाग्छ, प्रचण्ड र केपी ओलीले हावा भरिदिए रवि लामिछानेमा, उनलाई मन्त्री पनि बनाइदिए, धेरै ठुलो गरे। पछि अब रवि जेलमा जाँदाखेरि नखुमा हुँदाखेरि प्रचण्ड भेट्न पनि गए। जो जेनजीहरूको आन्दोलन भयो त्यसको पछाडि प्रचण्ड र रविको पनि एउटा डिजाइन छ, यिनीहरूको मिलेमतोको कारण त्यो भएको हो। यो जतिसुकै रवि लामिछानेले जेसुकै गरे पनि त्यसलाई हावा भर्ने काम, शक्ति दिने काम, एक किसिमको मिलेमतोको काम प्रचण्डले गरिरहेका छन् भन्ने एउटा आरोप छ।
होइन, त्यस्तो मिलेमतो गरेको केही पनि होइन। एउटा दल नेपालमा चुनाव जितेर एउटा साइजमा चाहिँ तपाईँको आफूलाई स्थापित गर्न सफल भयो, त्यसको अस्तित्वलाई स्वीकार गर्ने कुरा त्यो लोकतन्त्रको मूल्य मान्यताभित्रैको कुरा हो कि। प्रचण्ड क्याबिनेटको त उहाँ त उप प्रधानमन्त्री गृहमन्त्री हो नि त। त्यो भएको हिसाबले पनि स्वाभाविक रूपमा रविजीसँग भेटघाट गर्ने कुरा, जेलमा हुँदाखेरि एउटा मानवीय हिसाबले पनि भेट्ने कुरा, त्यसलाई चाहिँ रविलाई प्रोटेक्सन गर्नको निम्ति
त्यो मानवीय हिसाबमा भेटेको मात्रै हो कि जेनजी आन्दोलनमा सल्लाह गरेर केही उपद्रव पनि मचाएको हो?
होइन, होइन, त्यस्तो होइन। तपाईँले भनेको त्यो कुरा सत्य होइन। जस्तो रविजी जेलबाट बाहिर आउनुभयो नि, त्यतिखेरको भिडियो फुटेजहरू पनि त अहिले पनि त प्रशस्त पाइन्छ नि। उहाँ कसरी बाहिर आउनुभयो, फेरि कसरी भित्र जानुभयो, होइन, त्यसमा प्रचण्डको के हात थियो, त्यो त सबै कुराहरू जगजाहेर छ नि त। त्यसले गर्दाखेरि त्यो कुरा सत्य होइन,
रवि लामिछानेसँग प्रचण्डको अथवा नखुमा भेट्न गए भन्दैमा जेनजी आन्दोलनसँग कुनै साइनो छैन।
होइन, छैन, त्यस्तो होइन।
किनभने रासोका कार्यकर्ता पनि त्यो आन्दोलनमा भेटिए, माओवादी कार्यकर्ता पनि भेटिए कि छानबिनका क्रममा
होइन, कुन वादीको कार्यकर्ता भेटिएन त्यो चाहिँ भन्नु न। काङ्ग्रेसको पनि गएको थिए, एमालेको पनि गएको थिए, माओवादीको पनि गएको थिए, अरू पनि गएको थिए, होइन। तपाईँले के भने मेरै छोरा गएको थिए 23 गतेको आन्दोलनमा यहीँ अगाडि
आन्दोलनमा गए तर विध्वंस गरेनन्, सिंहदरबार त जलाउन पक्कै गएनन् होला,
कहाँ सिंहदरबार जलाउन जाने, उनीहरू माइती घरबाट यहाँसम्म आउँदाखेरि उनले पनि लाठी खाए, पानीको फोहोरा खाए, सबै चाहिँ आयोजन भयो। र मलाई बेलुका उनले भने कि अब जेनजीहरूको हातमा अब यो छैन बाबा, विध्वंसतिर गयो भनेर मेरो छोरोले पनि मलाई रिपोर्ट गरिराखेको थियो।
सहभागी चाहिँ भएका थिए।
सहभागी त मैले भने नि त सबै भयो नि त, यो उमेर समूह हो त्यो।
अब यो के छ भने अब यो देशको अहिलेको सिनारियो ठ्याक्कै म सुरुदेखि तपाईँसँग आउने क्रममा गम्भीर अर्को एउटा के देखिएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ अनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि भारत जानुभएको छ। अब यो सामान्य रूपमा गएको भए त केही पनि हुने थिएन, तर हाम्रो देशमा सरकार परिवर्तनको चर्चा चलिरहेको छ।
अघि भने नि सर्वपक्षीय सरकारको कुरो, सर्वपक्षीय बैठकका कुराहरू, अब यो फागुन 21 मा निर्वाचन हुँदैन, यहाँले अघि भुराई त्यो प्रसङ्ग थोरै जोड्नु पनि भएको छ, यहाँ कल्याण श्रेष्ठको पनि नाम आइरहन्छ, अब पूर्व राजा ज्ञानेन्द्र शाहको र राज संस्था पक्षधरहरूको खेल पनि चलिरहेको छ, मोदीसँग भेटको कुरो पनि भित्रभित्र गाइगुई छ। अब डाक्टर बाबुराम भट्टराईको हिजोका दिनमा आफू प्रधानमन्त्री हुँदा र त्यसपछिका दिनमा उनको भारतसँगको निकटता र उनले गरेका कामहरू पनि जोडिन्छ, एउटा दक्षिणको विश्वासपात्र हुन् भनेर उनलाई भनिन्छ। त्यसले गर्दा के चेन्ज हुन लाग्यो कि?
अनि यसलाई मैले त्यति धेरै गम्भीर ढङ्गले विश्लेषण गर्नुपर्छ जस्तो चाहिँ ठानेको छैन। तर फेरि यो केही पनि होइन भनेर पनि म भन्न चाहन्न। अहिले सुशीला कार्की नेतृत्वको सरकारलाई विस्थापन गरेर सर्वपक्षीय सर्वदलीय सरकार बनाउने नाममा चाहे त्यो कल्याण श्रेष्ठको नाम जोडिएको होस्, अस्ति हप्ता 10 दिनसम्म डाक्टर बाबुराम भट्टराईको नाम पनि सामाजिक सञ्जालमा छ्यापछ्यापी आइराखेको थियो, चाहे उहाँकै नाम जोडिएको होस्, होइन, नामहरू जोडिएका छन्। अब पात्रको के हुन्छ मलाई अब चाहिँ त्यति धेरै गाह्रो छैन। म यति मात्रै भन्न चाहन्छु कि अहिले सुशीला कार्की नेतृत्वको सरकार हटाएर फेरि सर्वपक्षीय सर्वदलीयको नाममा अर्को सरकार गठन गर्ने, संसद पुनर्स्थापनाको बाटोतिर जाने भयो भने चाहिँ मैले सुरुमा पनि भनेको थिएँ कि त्यो एउटा दुर्घटनातिर जान्छ, त्यस्तो हुनु हुँदैन। तपाईँले पूर्व राजाको नाम पनि लिनुभयो, उनको पनि आफ्नो खेलामेला होला, तर अब पूर्व राजाले फेरि कुनै प्रयत्न गरेर या राज संस्था यहाँ चाहिँ फर्काउने, अर्थात् उनले श्रीपेच लगाउने, अब त्यो सम्भावना चाहिँ छैन चाहिँ।
अब यही सन्दर्भमा पूर्व राष्ट्रपति विद्या भण्डारीको कुरो पनि आएको छ नि, राजाका सवालमा त फर्किन सक्छन् भनेर उहाँले भन्नुभयो। यही समयमा के यो चाहिँ संजोग हो कि उहाँको चाहना हो कि अथवा केही भित्रभित्रै केही इन्भाइरोमेन्ट क्रिएट भइरहेको हो कि राजालाई ल्याउने?
त्यो उहाँले होइन, राजा ल्याउने, राजाका वरिपरिका, पूर्व राजाका वरिपरिका केही व्यक्तिहरू अब संस्थागत रूपमा भन्दाखेरि राप्रपाको नाम त्यहाँ जोडिन्छ होइन, अहिले अब दुर्गा प्रसाईको आन्दोलन पनि त्यहाँनिर जोडिन्छ, उनले नेतृत्व गरिराखेको संस्था पनि। तर मलाई लाग्छ कि त्यो सम्भावना छँदै छैन।
यो काङ्ग्रेस एमाले भेटेकाले भन्न थाले, मैले विद्या भण्डारीको नाम भने नि, हप्तौँ दिन अगाडि काङ्ग्रेसका गोपालमान श्रेष्ठ, यो फरक फरक हिजो गणतन्त्रमा प्रतिबद्ध भएका केही मान्छेहरू बिस्तारै राजाप्रति लोयलिटी देखाउन थालेका छन्।
21औं शताब्दीमा होइन उहाँहरूको होइन लोयल्टी भन्दा पनि यस्तो हो, मैले बुझेको चाहिँ के हो भन्नु होला भने हाम्रा गति मति सुध्रिएन भनेदेखि जनताहरूले फेरि हामीलाई सजाय दिन सक्छन् है। र त्यस्तो बेलामा धमिलो पानीमा माछा मार्नेहरू होइन जाल लिएर बसिरहेछ नि, हातमा बल्छी लिएर बसिरहेका छ नि, त्यस कारणले गर्दाखेरि त्यतातिर चाहिँ सचेत हुनुपर्छ है भन्नेसम्म त अब यो ठिकै हो होइन। तर विद्या भण्डारी स्वयं नै तपाईँको राजतन्त्र फर्किन सक्छ, अब त्यहाँसम्म त मन लाग्दैन हेर्नुहोस्, त्यस्तो हुँदैन त्यो।
अब तपाईँहरूले यो देशमा जो सभा गर्नुभयो, काठमाडौँमा पनि गर्नुभयो, प्रचण्डको भाषण हामीले सुनेका थियौँ। उहाँले चुनाव सार्ने प्रयत्न भयो भने देश दुर्घटनामा जान्छ, हामी चुप लागेर बस्दैनौँ, लगभग उहाँको भनाइ यही नै थियो। त्यो भएर मैले तपाईँलाई यावत यी प्रश्नहरू गरेको हो, यहाँ केही चेन्ज हुँदा गइरहेको छ कि भनेर, किनकि गन्ध पाउनुभयो कि भन्ने हो। अब यी चिजहरूले परिवर्तनको निम्ति, यहाँ दुर्घटना गराउनको निम्ति तपाईँहरूलाई त झस्काएको त छ नि, न त किन यसरी भाषण हुन्थे?
अनि हामीलाई झस्काएको होइन कि यो त नेपाल र नेपालीको चिन्ता गरेको हो। हामीले व्यक्तिगत रूपमा कुनै व्यक्तिलाई झस्काउने या पार्टीगत रूपमा कुनै एउटा राजनीतिक पार्टीलाई झस्काउने कुरा होइन। यो समग्र नेपालको कोर्स कतातिर जान्छ भन्ने कुरा हो नि। मैले भनिसकेँ, यहाँ त दुईटा चस्मा छ नि, दुईटा आँखा छ नि त, अगाडितिर जाने कि पछाडि फर्किने? हामी चाहन्छौँ पछाडि नफर्क्यौँ, अगाडि बढौँ। अगाडि बढ्ने अहिलेको एकमात्र बाटो त्यो रोडम्याप भनेको फागुन 21 को चुनाव हो। त्योभन्दा दायाँ बायाँ यताउता नहेरौँ।
जस फागुन 21 को निर्वाचनको निम्ति तपाईँको पार्टी तयार छ,
हाम्रो पार्टी त एकदम तयार छ, हामीले त पटक पटक भन्दै आइराखेका छौँ, हामी तयार छौँ, अरू पनि तयार हुनुपर्छ कि के छ त विकल्प? फेरि पछाडि फर्किने, फेरि देशमा अर्को कन्फ्रन्टेसन, अर्को खालको दङ्गा फसाद झगडा चाहिँ आयोजन गर्ने
के एजेन्डाका साथ जान्छ तपाईँको पार्टी चुनावमा?
होइन। हाम्रो पार्टीको त प्रष्ट एजेन्डा त छ नि त। हामीले समग्रतामा अहिले भनिराखेका छौँ कि 240 वर्ष पुरानो एकात्मक हिजोको राज्य सत्तालाई जनयुद्ध जनआन्दोलनको बलमा विस्थापित गरिसकेपछि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था आयो। व्यवस्था परिवर्तनको एउटा आधारभूत कोर्स हामीले सम्पन्न गर्यौँ र अबको कोर्स भनेको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणसहित सामाजिक न्यायसहितको एउटा समाज निर्माण हो। त्यो भनेको समाजवाद हो। अब समाजवादतिर बढ्नको कुनै विकल्प छैन, अब त्यतैतिर जानुपर्छ। अब
यो चुनावमा जाँदाखेरि कसैसँग तपाईँहरू गठबन्धन गर्नुहुन्छ?
अहिलेसम्म हाम्रो त्यस्तो खालको छलफल चलेको छैन, कोहीसँग गठबन्धन गर्ने नगर्ने। अब यो छलफल हुँदै जाला मेरो विचारमा।
केपी ओलीहरूसँग एमालेसँग नगर्ने? पहिला नेकपा त बनाउनु भएको हो,
केपी ओलीसँग हुँदैन अहिले,
केपी ओली नेतृत्वको नेकपा एमालेसँग हुँदैन, बाँकी वाम शक्तिहरूसँग हुनसक्छ।
हुँदैन अहिले। त्यो त हामीले ढोकै खोल्ला गरिराखेका छौँ नि। बृहत्तर वाम ध्रुवीकरण त हाम्रो अहिलेको एजेन्डै हो नि,
अनि यो केपी ओलीप्रति तपाईँलाई यत्रो चाहिँ घृणा किन हो?
होइन? केपी ओलीप्रति व्यक्तिप्रति के घृणा हुने? उहाँप्रति सधैँभरि हाम्रो सम्मान छ। तर केपी ओलीले अवलम्बन गर्नुभएको जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ नेपालको अहिलेको सन्दर्भमा त्यो हानिकारक प्रवृत्ति भयो के। त्यसले नेपाललाई विघटनतिर लैजाने भयो, त्यसले नेपाललाई ध्वंसतिर लैजाने भयो, नेपाललाई अर्को कन्फ्रन्टेसनतिर लैजाने भयो, जसको कारणले गर्दाखेरि हामीले यो केपी ओली प्रवृत्तिको विरोध गरेको।
यो केपी ओली पीडितहरूको क्लब भन्छन् कि तपाईँको पार्टीलाई? प्रचण्ड पनि पीडित, माधव नेपाल पीडित, झलनाथ पीडित, वामदेव पीडित, भीमलाल पीडित, होइन, माथि अगुवाहरू लगभग सबै पीडित एक केपी ओलीबाट। त्यस कारण केपी ओलीबाट पीडित भएकाहरूले एउटा नयाँ पार्टी बनाए, त्यो एउटा क्लब हो। त्यसको काम के हो भने एमाले र ओलीलाई गाली गर्ने,
त्यो त भोलि समयले जवाब देला। सबै प्रश्नहरूको उत्तर शब्दमा हुँदैन, समयको प्रतीक्षा पनि गर्नुपर्छ। अहिले जुन ढङ्गबाट केपी ओली पीडितहरूको क्लब भनेर जुन तपाईँले भन्नुभयो नि, मैले पनि सुन्छु होइन, वृद्धाश्रम भनेको पनि म सुन्छु। मैले अघि पनि भने कि यो वृद्धाश्रमहरूको पनि एउटा वृद्धाश्रम भनेर पनि मैले सुने होइन, त्यो समयले बताउला के हो भन्ने कुरा। खासमा केपी ओली पीडित भनेर जो तपाईँले भनिराख्नु भएको छ नि, यसले पनि केपी प्रवृत्ति के हो भन्ने कुरा देखाउँछ क्या। आफू बाहेक अरू कसैको पनि अस्तित्व स्वीकार नगर्ने के, जङ्गबहादुर शैली भनेर भन्छ नि, मैले बोलेपछि बोल्यो। महाधिवेशन अगाडि उहाँको एउटा इन्टरभ्यू सुनेको थिएँ मैले, इन्टरभ्यू कि यस्तै मैले सुनेको थिएँ, केपी ओलीले बोलेपछि सकियो भन्नुभएको थियो कि। त्यसो भए महाधिवेशन किन बोलाएको
निर्देशनात्मक मन्तव्य बोल्छु त्यसपछि सकियो।
होइन? सकियो। महाधिवेशन भनेको त लोकतन्त्रको उच्चतम अभ्यास गर्ने थलो हो नि। त्यस्तो उच्चतम अभ्यास गर्ने थलोलाई उहाँले जुन मानमर्दन गर्नुभयो नि, मैले बोलेपछि सकियो, जङ्गेले बोलेपछि सकियो भनेको जस्तो जो गर्नुभयो, त्यसले हिजो नेकपा हुँदाखेरिको सचिवालयमा 9 जना थिए क्या। म तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यहाँ प्रचण्ड केपी ओली 2 जना त भइ नै हाल्नुभयो अध्यक्ष, त्यस पछाडि गएर माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम अनि त्यस पछाडि गएर नारायण गाजी श्रेष्ठ लगायतको हुनुहुन्थ्यो। अहिले ती 9 मध्येमा बहुमत के 5 जना नेपाली कम्युनिस्ट पार्टीमा त्यतिखेरको सचिवालयका नेताहरू यता हुनुहुन्छ। अब बहुमतलाई क्लब भन्ने हो भने त भन्नु केही पनि छैन, नत्र क्लब त अब केपी ओलीजीले चलाउनु भएको त्यो पार्टी नामको गुट चाहिँ होइन, त्यो चाहिँ क्लब हुँदै जानेवाला छ क्या। त्यो इतिहासले पुष्टि गर्छ भोलि
अनि यो तपाईँको पार्टीमा प्रचण्ड र माधव नेपालले चाँडै नेतृत्व छोड्ने कुरा के हो?
होइन। यो अब नेतृत्वको बहस सबै पार्टीभित्र चलिराखेको छ, नेताहरू सबैलाई व्यक्तिगत रूपमा पनि यसले धेरै नै उद्वेलित गरिराखेको छ। अब माधव नेपालले पनि अब म नेतृत्वमा बस्न चाहन्न भनेर सार्वजनिक रूपमा बोलिसक्नु भएको अवस्था छ।
म र सँगसँगै प्रचण्डलाई पनि जोडेर
हो, प्रचण्ड आफैले पनि एउटा प्रक्रिया पुर्याएर म नेतृत्व हस्तान्तरण गर्छु भनेर भनि नै राख्नु भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ एउटा विधि प्रक्रियामा त जानु पर्यो। त्यत्तिकै फेरि अब के अरे
यही आउँदो महाधिवेशनबाट 6 महिनाभित्र तपाईँहरूको महाधिवेशन गर्ने कुरा हो। पार्टी गठन भएपछि तपाईँहरूको लेखिएको छ यो कुरा, 6 महिनाभित्र हामी महाधिवेशन गर्छौँ भनेर। त्यही आउँदो महाधिवेशनबाटै प्रचण्ड र माधव नेपाल नेतृत्वबाट बिदा हुने हो।
होइन, अहिले अब 6 महिनाभित्रै महाधिवेशन हुन्छ कि हुँदैन, यो चुनावको कुरा यो सबै हेर्दाखेरि अहिले त्यो भन्न सकिने अवस्था पनि छैन एउटा। तर 6 महिनामा होला या चाहिँ तपाईँको 8 महिना 10 महिना या 1 वर्षमा होला, महाधिवेशनपछि अहिलेका शीर्ष नेतृत्वहरूले या मुख्य गरेर भन्नुपर्दा संयोजक र सहसंयोजकले नेतृत्व हस्तान्तरणको जुन कुरा गरिराख्नु भएको छ त्यो एउटा विधि प्रक्रियामा गएर त्यो हुन्छ।
अब उहाँहरूले छोड्ने हो भने पार्टीमा फेरि नेतृत्वको लुछाचुँडी फेरि सुरु हुन्छ। नारायण काजीको दाबी, भीम रावलको दाबी त्यहाँ 101 छन्।
हुँदैन। अनि यो कसैले कसैले होइन, हुँदैन त्यस्तो, कसैले कसैले टिको लगाइदिनु भएदेखि त्यस्तो हुन्छ कि।
त्यसपछि त पार्टी त फेरि भिडन्त स्थल हुने भयो।
अबको महाधिवेशन मलाई के लाग्छ भन्नु होला भने नेपाली कम्युनिस्ट पार्टीको त्यो एउटा स्वतन्त्र निष्पक्ष ढङ्गबाट लोकतन्त्रको उच्चतम त्यहाँनिर प्रयोग हुन्छ, एउटा विधिमा हुन्छ क्या। त्यो विधिबाट नेतृत्व चाहिँ जन्मने कुरा हुन्छ। नेतृत्व जन्मिने त दुईटा तरिका हो, एउटा सङ्घर्षले, आन्दोलनले, क्रान्तिले, युद्धले जन्माउँछ, अर्को भनेको तपाईँको विधिले जन्माउँछ। त्यसकारणले गर्दाखेरि हिजो प्रचण्ड मुख्यतः उहाँलाई सङ्घर्षले जन्माएको, जनयुद्धले जन्माएको नेता हो नि, होइन? माधव कुमार नेपाल स्वयं पनि एउटा जनआन्दोलनले जन्माएको नेता हो। र अहिले यहाँसम्म आइपुग्दाखेरि हामी कुनै क्रान्तिमा छैनौँ, कुनै युद्ध आन्दोलनमा छैनौँ। अहिले हामी तपाईँको विधिबाट, एउटा प्रक्रियाबाट फेरि नेतृत्व हस्तान्तरण गर्ने, नेतृत्व जन्माउने यतातिर जानुपर्छ।
हस्, thank you very much.
हस्, धन्यवाद।
ठिक छ।